यो भिडियो हेर्दै राख्नु भएको तपाईँहरू सम्पूर्णमा मेरो नमस्कार र स्वागत गर्न चाहन्छु। प्रसङ्ग चाहिँ मैले यो पाल्पाको ट्रायल सेन्टर बाँसटारी अवस्थित रहेको सरकारी ट्रायल सेन्टरको प्रसङ्गलाई लिएर म यो भिडियोमा आएको छु। र केही दिन अगाडि जुन गण्डकी छड्के भन्ने एउटा प्रोग्राम छ अपील त्रिपाठीको
सुनाउँछु।
होइन, कुरा त्यही हो, मैले यहाँ हुँदैन, पाल्पा जाने हो भने हुन्छ भने हो।
ए, पाल्पामा त्यस्तो सेटिङ छ तपाईँको, यहाँबाट मान्छे पठाउने, यहाँबाट मान्छे सप्लाई गर्ने।
सञ्जाल मार्फत यो भिडियो मार्फत तपाईँहरूसँग जोडिएको हुँ। सरकारी ट्रायल सेन्टर पाल्पाको बाँसटारीमा छ, यो तपाईँहरू सबैलाई थाहा छ। थाहा नभए पनि तपाईँहरूलाई बुझ्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। र त्यहाँ करिब 700 मिटर अगाडि एउटा व्यावसायिक ट्रायल सेन्टर छ। त्यहाँ प्र्याक्टिस गर्नको लागि सर्टेन अमाउन्ट तिरेर व्यावसायिक रूपमा चलेको एउटा ट्रायल सेन्टरमा गएर बाइक स्कुटरहरू सिक्ने गर्दछन्। र मेरो आफन्ती पनि त्यही ट्रायल सेन्टरमा, जुन सरकारी बाँसटारीको ट्रायल सेन्टर छ, सरकारी ट्रायल सेन्टर, त्यहाँ परीक्षा भएको कारणले गर्दा र सिक्नको लागि भनेर त्यहाँ त्यो व्यावसायिक रूपमा चलिराखेको ट्रायल सेन्टरमा गएका थियौँ। सिकिसकेर फर्किने क्रममा करिब 4 बजेको समय थियो र फर्किने क्रममा हामीले त्यही ट्रायल सेन्टर, जहाँ सरकारी ट्रायल सेन्टर ट्रायल दिने ठाउँ छ, त्यहाँ चाहिँ दुईवटा मोटरसाइकल र स्कुटर चलाइराखेको, सिकिराखेको पारीबाट हामीले मोटर बाटोदेखि पारीबाट देख्यौँ। देखिसकेपछि चाहिँ अब अफ टाइममा त्यहाँ ट्रायल सिक्न पाइने रहेछ जस्तो लाग्यो हामीलाई। र त्यसपछि हामी त्यहाँ बुझ्न गयौँ। फर्स्टमा हामी त्यहाँ ट्रायल सिक्नभन्दा पनि बुझ्न के रहेछ त, ट्रायल त सिकिराखेका छन् त्यहाँ मान्छेहरूले, दुईजना मान्छेहरूले सिकिराखेको देखिएछ। त्यसपछि हामी त्यहाँ पुग्यौँ। पुगिसकिसकेपछि त्यहाँ अलिकति परिवेश नै फरक रहेछ। त्यहाँ चाहिँ सेटिङ्सको मान्छेहरूले पनि मात्रै सिक्न पाउने रहेछन्, आम नागरिकले सिक्न नपाउने रहेछन्। त्यो चाहिँ त्यहाँ गइसकेर बुझिसकेपछि चाहिँ त्यो कुरा बल्ल जानकारी पाइयो। जस्ताको पाताले बेरेको बारेको ठाउँ छ र त्यहाँ गेटमा हामी पुगिसकेपछि हामी गेटमा पुगिसक्यौँ, तर त्यो गेट चाहिँ लक नै थियो। लक भएको कारणले गर्दा पर्खालमा हामीले चढेर केही कुराहरू सोध्यौँ त्यहाँभित्रको मान्छेलाई। भिडियोमा तपाईँले यो देख्न पनि सक्नुहुन्छ, हाफ प्यान्ट लगाएको, स्वेटर लगाएको र टोपी लगाएको मान्छे तपाईँले देख्नुहुन्छ, नोटिस पनि गरिसक्नुभयो। उहाँसँग चाहिँ हामीले खास कुराकानी गरेका हो र हामीले त्यहाँ उहाँसँग चाहिँ प्रश्न राख्यौँ, यहाँ त ट्रायल सिक्न पाइँदो रहेछ नि त, उहाँहरूले सिक्दै रहनुहुन्छ अनि हामी पनि पाउँछौँ कि भनेर हामी यहाँ आएको बुझ्नको लागि भनेर प्रश्न गरिसकेपछि उहाँको जवाफ आयो, को हो तपाईँहरू भनेर। अनि हामीले जवाफ दियौँ, पारीबाट हेर्दा चाहिँ ट्रायल सिकिराखेको देख्यौँ, हामी पनि केही दिनमा यही परीक्षा छ, ट्रायल सिक्ने हो, ट्रायल सिक्न भनेर आएको थियौँ र यहीँ सिक्न पाइन्छ भने चाहिँ हामी पनि बुझौँ न त भनेर हामी बुझ्न आएको हो भनेर जवाफ हामीले दिइसकेपछि पाइँदैन जानुहोस् भन्ने खालको जवाफ उहाँबाट आयो। अनि हामीले प्रति प्रश्न गऱ्यौँ, किन, उहाँहरूले त सिकिराख्नु भएको छ भन्ने हाम्रो जवाफपछि उहाँले अलिकति झोकाएर रिसालु स्वभावले तपाईँहरूले माथिबाट पर्मिसन लिएर आउनुपर्छ, त्यो पर्मिसन लिएर आउनु भएको छ उहाँहरू भनेर उहाँले सिक्दै गरेका दुईजना मान्छेहरूलाई चाहिँ इङ्गित गर्दै भन्नुभएको थियो, उहाँहरू चाहिँ कर्मचारी हो, माथिबाट पर्मिसन लिएर आउनुभएको छ, तपाईँहरू चाहिँ पाउनुहुन्न, तपाईँहरू जानुहोस्। यस्तै व्यवहारले उहाँले चाहिँ हामीलाई जवाफ फर्काउनु भयो र हामीलाई फेरि अझ सोध्न मन लाग्यो कि यो पर्मिसन लिनुपर्ने ठाउँ चाहिँ को हो, कहाँ हो, लिनुपर्ने मान्छे चाहिँ को हुनुहुन्छ, उहाँको पोजिसन के हो, होइन? पर्मिसन चाहिँ लिएर आउनुपर्ने हो भने त हामीले पनि उहाँसँग पर्मिसन लिएर आउँछौँ भनेर हामीले जवाफ सोध्यौँ र उहाँको परिचय पनि सोध्यौँ सँगसँगै। तर उहाँले चाहिँ यो प्रश्नलाई जवाफ दिनु भएन र उहाँले चाहिँ केवल म यहाँको कर्मचारी हो, तपाईँहरू जानुहोस्, यहाँ ट्रायल सिक्न मिल्दैन भन्ने टाइपले कुरा गर्नुभयो र उहाँ चाहिँ हामी भएको ठाउँबाट जानुभयो, टाढा जानुभयो। अब मैले भिडियोको सुरुमै पनि तपाईँहरूलाई भने, यो प्रसङ्ग चाहिँ तपाईँहरूलाई मैले लिएर आएको चाहिँ त्यहाँ व्यथिति छ भन्ने चाहिँ मेरो आफ्नो अनुभवले पनि भन्यो। त्यहाँ जाँदाखेरि जबकि त्यो समय न कुनै बिदाको समय हो। अब त्यहाँको कर्मचारी जुन मलाई जवाफ दिए, कर्मचारी भनिएका मान्छेले मलाई जवाफ दिए, उनी नै कर्मचारी हुन् अथवा बिचौलिया हुन् भन्ने पनि स्पष्ट मैले त्यहाँ हुन सकिनँ। अनि कानुनतः त्यहाँ कर्मचारीलाई मात्रै सिक्न पाइने र आम नागरिकको लागि सिक्न नपाइने भन्ने पक्कै पनि छैन। अनि अर्को कुरा भनेको अब आर्थिक लेनदेन र अनियमितताको त्यो सेटिङ्समा यो धन्दा चलिराखेको पो हो कि कर्मचारीहरू मार्फत यो सम्भव भएको हो कि, यावत प्रश्नहरू छन्। यी प्रश्नहरू अनुत्तरित छन् अझै पनि। भलै यो अनुसन्धानको विषय छ र पत्रकार पाल्पाको स्थानीय पत्रकारहरूले पनि रिपोर्टिङ गर्नुभएको छ। नारायण न्यौपाने सरको मैले भर्खर रिपोर्ट देखेँ।
यो भनिरहँदा तपाईँले आफूले आफूलाई ढाँटिरहेको छैन भन्ने कुरामा क्लियर हुनुहुन्छ? एकदमै क्लियर छौँ।
जवाब सुन्दा चाहिँ त्यहाँ एकदमै चुस्त तरिकाले पारदर्शी ढङ्गबाट काम भइरहेको छ। हाम्रा कर्मचारीहरू सबै पारदर्शी ढङ्गबाट काम गरिरहनु भएको छ, आफ्नो आफ्नो जिम्मेवारीहरू निभाइरहनु भएको छ। यो ट्रायल सेन्टरमा कुनै पनि व्यथिति, कुनै पनि आर्थिक लेनदेनका गतिविधिहरू भएका छैनन् भन्ने टाइपले चाहिँ एकदम कर्णप्रिय तरिकाले जवाफ उहाँको सुनियो, तर वास्तविकता चाहिँ एकदमै फरक छ र मेरो अनुभवले पनि त्यो देखायो। तपाईँहरूसँग पनि यो ट्रायल सेन्टरमा सेवाग्राही बनेर जाँदै गर्दा पक्कै पनि केही न केही कुरा छन्, व्यथितिका कुराहरू छन्। यहाँ मात्रै होइन कि हरेक सरकारी र सार्वजनिक ठाउँहरूमा देखिने यस्ता किसिमका व्यथितिहरूलाई तपाईँहरूले सशक्त रूपमा आवाज उठाउन सक्नुहुन्छ, उठाउनुपर्छ। आम चेतनशील नागरिकको हैसियतले आवाजहरू उठाउनुपर्छ। सो मेरो तपाईँहरूलाई रिक्वेस्ट पनि, तपाईँहरूले देख्नुभएको हरेक व्यथिति विसङ्गतिहरूको विरुद्धमा तपाईँहरूले त्यहाँ ठाउँको ठाउँ जवाब उठाउन सक्नुहुन्न, चित्तबुझ्दो जवाब पाउनुहुन्न भने कृपया तपाईँहरूले भिडियो बनाउनुहोस्। भिडियो बनाएर सञ्जाल, सामाजिक सञ्जाल यदि पावरफुल छ, तपाईँको भिडियोबाट ती व्यक्तिहरूले जवाबदेही हुनैपर्छ र त्यहाँको सिस्टम चेन्ज हुनैपर्छ, व्यथिति र विसङ्गति चाहिँ हट्नु नै पर्छ। यो सामाजिक सञ्जालको एउटा पावरफुल ब्युटी भनौँ न, यो हो। र भिडियो तपाईँको हातमा रहेको स्मार्टफोनले यस्ता कामहरू चाहिँ गर्नलाई मैले रिक्वेस्ट गर्छु यो भिडियो मार्फत। र हेर्दै जाउँ अब हाम्रो पाल्पाका पत्रकारज्यूहरू र अनुसन्धानको रिपोर्टहरू के के आउँछन्। हामीलाई आम नागरिकलाई लागेको छ कि त्यहाँ अनियमितता छ। आर्थिक लेनदेनका कुराहरूलाई चाहिँ म प्रत्यक्ष संलग्न भइनँ, होइन। अनियमित आर्थिक लेनदेनका कुराहरू चाहिँ अब भिडियोमा आएको कुरा हो, तर त्यहाँ व्यथिति छ, विसङ्गति छ भन्ने चाहिँ म स्पष्ट छु र तपाईँहरूलाई पनि स्पष्ट गर्न चाहन्छु। तपाईँहरूसँग पनि त्यस्ता खालका अनुभवहरू छन्, भिडियोहरू छन् भने सामाजिक सञ्जाल एउटा प्लेटफर्म हो जहाँ तपाईँले ती कुराहरूलाई राख्न सक्नुहुन्छ र ती व्यथिति विसङ्गति विरुद्ध बुलन्द आवाज बनाएर ती सिस्टमहरू, ती करप्ट सिस्टमहरूलाई हामीले सुधार गर्न सक्छौँ। मेरो रिक्वेस्ट तपाईँहरूलाई आजको लागि, अहिलेको लागि यो भिडियो मैले संक्षेपमा राखेँ र फलोअप अरू केही रिपोर्टहरू, केही जानकारीहरू छ भने म फेरि अर्को भिडियोमा आउनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यदि तपाईँहरूलाई यस्तो अनुभवहरू छ भने सेयर गर्न सक्नुहुन्छ, आफ्नो अनुभवहरूलाई कमेन्टमा पनि राख्न सक्नुहुन्छ।